मरेर गएपछि उसको वैवाहिक जीवन समेत राम्रो हुन्छ कि हुनु नि। त्यही भएर यस्ता कुराहरू सानैदेखि सिकाउने हो। घरमा हामी के गर्छौँ, छोरा र छोरी स्कुलबाट जान्छन् घरमा, अब छोरो चाहिँ मोबाइल चलाएर हुन्छ, छोरी चाहिँ चिया पकाउन अब भाँडा माझ्न पठाउँछ। त्यो हो र होइन नि त। छोरा चाहिँ दुवैलाई काम लगाउने होला नि त। घरबाटै हामीले छोराछोरी बिचमा विभेद सुरु गरेका हुन्छौँ अन्जानमै, के कसो छोरा चाहिँ बस्ने मोबाइल चलाउने, छोरी चाहिँ भाँडा माझ्ने होला होइन होला नि त। छोराले पनि भाँडा माझ्दा हुन्छ त, त्यस्तो लाग्छ लाग्दैन भन न। म आफै पनि घरमा भाँडा माझ्छु, के छ र, अब दुवैजना बराबर हो त, त्यस्तो लाग्छ लाग्दैन हजुरलाई? भने दुवै त्यो हामी त्यो चाहिँ घरबाट लैङ्गिक विभेद सुरु गऱ्यो भने त त्यो सधैँभरि चल्छ त, त्यस्तो लाग्छ नि मलाई त। अब हजुरलाई के लाग्छ? ल हेर्नुहोस्, अनि अर्को कुरा हेर्नुहोस् त। अर्को कुरा भनेको तिमी यो परिवारको महत्त्वपूर्ण हिस्सा हौ भन्ने अनुभूत गराउनु पर्ने छ बच्चालाई। म एउटा उदाहरण दिन्छु ल। जस्तो अब आमा, छोरा र बाउ रेस्टुरेन्टमा गयो, अनि बाउले वेटरलाई बोलाउँछ, ए भाइ यहाँ आऊ, यहाँ आऊ, 3 प्लेट मोमो ल्याऊ। त्यो बाउले 3 प्लेट मोमो अर्डर गर्नुभन्दा पहिला त्यो छोरालाई सोध्नु पर्ला नि त, छोरा तिमीलाई मोमो खाने मन छ कि छैन भनेर सोध्नु पर्ला कि नपर्ला? त्यति सामान्य कुराले बच्चालाई के लाग्छ, मेरो पनि इच्छाको कदर हुन्छ, मैले परिवारलाई सहयोग गर्नुपर्छ भन्ने भावना बच्चाहरूमा विकास हुँदो रहेछ भाइहरू। म अर्को एउटा इक्जाम्पल दिन्छु। जस्तो काठमाडौँमा यस्तो भएको थियो कि म्याडमले सुन्नुभयो कि सुन्नु भएन कुनै, अस्ति एउटा समाचार आएको थियो, सायद तपाईँले समाचार सुन्नुभयो होला। 11 क्लासमा पढ्ने बच्चालाई अपहरण गरियो, अनि कसले अपहरण गर्यो भनेर प्रहरीमा उजुरी पर्यो। भरे त्यो अपहरणकारी खोज्दै जाँदा त त्यो बच्चाको अपहरणै भएको रहेछ कि। उसले चाहिँ त्यो 11 क्लासमा पढ्ने केटाले घरमा बाउलाई बाइक किनिदिन भने, बाउले चाहिँ बाइक किनिदिएनछन्। बाउले बाइक नकिनिदिएको रिसमा उसले गएर आफ्ना केटा साथीहरूलाई के भने, ल केटा हो, मेरो बाउसँग टन्न पैसा छ, मलाई तिमीहरूको घरमा यसो लुकाए जस्तो गर, म बाउको फोन नम्बर दिन्छु, बाउलाई फोन गरेर फर्क पैसा माग। हेर्नु त आफ्नै परिवारको छोरोले बाउलाई किन यसरी असहयोग गर्यो होला? जुन परिवारमा बच्चालाई के गरिन्छ, परिवारको महत्त्वपूर्ण हिस्साको रूपमा हामीले स्वीकार गर्दैनौँ नि, बच्चाले असहयोग गर्नेछ। परिवारबाट चोर्ने, पैसा चोर्ने, गहना चोर्ने, बाहिर लगेर दिने, आफ्नै आमाबाबालाई चाहिँ असहयोग गर्ने किन गर्छ? किनभने हामीले बच्चालाई के गर्छौँ, कहिले जिम्मेवारी दिँदैनौँ। बच्चालाई जिम्मेवार बनाउन जिम्मेवारी दिनुपर्छ। म एउटा अर्को इक्जाम्पल दिन्छु। जस्तो मानव दसैँको बेला थियो, घरमा रङ लगाउनु पर्ने भयो, कलर। 7 वर्षकी छोरी छ, बोलाउनुहोस् त छोरीलाई, छोरी आउँ त, सबैले घरमा कलर गरे, हाम्रो पनि घरमा कलर गर्नु पर्यो, कस्तो खालको रङ लाउँदा ठिक होला? मानव छोरीले भन्यो रातो रङ लाउने मामु भन्यो। मानव रातो मन परेन भने होइन छोरी, रातो अरूले पनि लगाएका छन्, हामीले चाहिँ निलो लगाऊँ ल, रातो बरु अरू साल लगाउँला भन्दा होइन मम्मी रातै रङ लगाऊ नत्र म तिमीलाई गोल ठोकेर मार्छु भन्छ त बच्चाले, भन्दैन नि त। त्यहाँ बच्चालाई सोद्धाखेरि बच्चाले के भन्छ, हो मलाई पनि मम्मीले मसँग पनि आश गर्नुहुन्छ, बाबाले मेरो पनि सहयोग गर्नुहुन्छ, मैले परिवारलाई सहयोग गर्नुपर्ने छ भन्ने लाग्दो रहेछ कि। त्यही भएर तपाईँहरू पनि कहिले के अरे बच्चालाई इमेल खोल्ने कुरा भए, सामान्य कुरा पनि बच्चाबाट पनि सिक्ने रे कि, बच्चालाई पनि सोध्ने गर्ने बच्चालाई के लाग्छ, म परिवारको महत्त्वपूर्ण हिस्सा हुँ, मैले परिवारलाई सहयोग गर्नुपर्छ भन्ने भावना विकास हुँदै जाँदो रहेछ। त्यही भएर हेर्नुहोस् त, बच्चालाई हामीले के बुझाउनु पर्यो भने तिमी दुखी हुनु भनेको परिवार दुखी हुनु हो। घरमा बच्चा दुखी भयो भने आमालाई आनन्द आउँछ र आउँदैन नि त, होइन? तिमी दुखी हुनु भनेको परिवार दुखी हुनु हो, तिमी खुसी हुनु भनेको परिवार खुसी हुनु हो। हाम्रो बालबालिका खुसी छन् भने हामी यत्तिकै पनि खुसी हुन्छौँ, होइन र भाइहरू? बच्चा त्यो कुरा बुझोस्। अनि तिमी बिग्रनु भनेको परिवारको खुसी लुट्नु हो भाइहरू। यदि हाम्रो सन्तान बिग्रियो भने ती छरछिमेकी आफन्तहरू झन् धेरै होइन शत्रुहरूलाई झन् धेरै हाँस्ने वातावरण मिल्छ नि त। तर हाम्रो बच्चाले राम्रो पढ्यो, राम्रो प्रगति गर्ने ती शत्रुहरू आफन्त जसले हेप्थे उनीहरूलाई पनि गतिलो जवाब मिल्छ। अनि सँगै तिमीले गर्ने मेहनत भनेको परिवारको गौरव हो भनेर हामीले बच्चालाई बुझाउन सक्नुपर्ने छ। र अर्को हेर्नुहोस् त, तिमी बदमास छौ, खत्तम छौ नभन्ने, बच्चालाई कहिले पनि त खत्तम काम गर्न सक्दैन, त्यो जिन्दगीमा गरी खाँदैन जस्ता शब्द नप्रयोग नगर्ने। मैले अघि शब्द चयनको कुरा गरेँ, किन त्यस्तो गर्नुहुन्न भने अब एकचोटि हेर्नुहोस् त, मजाक वा रमाइलोमा भनिएका कुराहरू पनि छुट्याउन नसक्ने भएकाले जे भनिन्छ त्यसलाई बच्चाहरूले सही ठान्छन् कि। तपाईँ के भन्नुभयो, त त म्याथमा सधैँ फेल हुन्छ, तेरो दिमागमा गोबर भरिएको छ भन्यो भने बच्चाले त्यही कुरा विश्वास गर्छ कि। किन थाहा छ, मम्मीले भनेको मेरो दिमागमा गोबर भरिएको छ, म त गर्न सक्दिनँ अरे। किनकि बच्चालाई आमा के लाग्छ, संसारकै ब्युटिफुल लेडी लाग्छ कि, संसारकै सबैभन्दा राम्री स्त्रीले भनेको कुरा झुटो हुन्छ त हुन्न नि त, किनकि आमाले नै त गरी खाँदैछ भने हो नि त, होइन र। अनि बाउले के भन्थ्यो, तेरो दिमाग बोधो छ भनिदियो भने बच्चाले त्यो कुरा विश्वास गर्छ। किन थाहा छ, किनकि बच्चालाई बाउ भनेको के लाग्छ अरे भने आफ्नो पिता संसारकै बलियो मान्छे लाग्छ अरे कि। अब संसारकै बलियो मान्छेले तेरो दिमाग छैन भन्नु लागिरहेको छ, अब बच्चालाई के लाग्छ भन्नुहोस् त। त्यही भएर हामी भन्न त शब्द प्रयोग गरिहाल्छौँ, तर शब्द चयन गर्दाखेरि के गर्ने, सकारात्मक शब्द सहयोग गर्नुपर्ने रहेछ भने यति मात्रै भन्न खोजेको हजुरहरूलाई। अब अर्को एउटा गजब कुरा हजुरसँग सुनाउनु पऱ्यो। यता हेर्नु न म्याडम, कुरो के भयो भन्नुहुन्छ भने मेरो नाम चाहिँ तारा प्रसाद गिरी हो के, म गिरी हो। यहाँ कोही गिरीहरू हुनुहुन्छ? अनि मेरो श्रीमतीको थर चाहिँ वन हो। तपाईँलाई वन भन्ने नि थर हुन्छ भन्ने थाहा थियो कि नै? यहाँ इटलीतिर पनि वनहरू हुँदो रहेछ होइन यहाँतिर। अब मेरो दसनामी भनेको थाहा छ हजुरलाई होइन, दसनामी हो कि हामीहरू। अनि मेरो थर गिरी, मेरो श्रीमतीको थर वन, गिरी र वनको बिहा भयो म्याडम। के भयो? बिहा भयो। बिहा भएपछि छोरो जन्मियो, क्षितिज नाम राख्यौँ हामीले छोरोको। तर यो क्षितिज चाहिँ डाक्टर साहब बडो क्रान्तिकारी पो जन्मियो है। यो क्षितिजले बाउको थर गिरी लेख्दैन, बाउको आशा क्षितिज गिरी लेख्ला भन्ने। त छोरोले के लेख्न थाल्यो? आमाको थर क्षितिज वन लेख्न थाल्यो।
एक दिन मैले बच्चालाई बोलाएर सोधेँ, छोरा तिमी त मोटिभेसनल स्पिकरको कोखमा जन्मेको, बडो क्रान्तिकारी पो जन्मिएछौ, बाउको थर नलेखेर आमाको थर लेख्न थालेछौ भनेको कारण त अर्कै रहेछ म्याडम। बच्चाले मेरो थर गिरी किन लेख्दो रहेछ भनेको त मेरो बच्चालाई स्कुलमा साथीले जिस्काउँदो रहेछन् कि के भन्दा रहेछन् थाहा छ? क्षितिज गिरी झ्यालबाट छिरी क्षितिज गिरी भनेर सिकाउँदो रहेछ। तपाईँले हाँस्नु पनि होइन हो, हेर्नु त यहाँ के लेख्यो, मजाक वा रमाइलोमा भनेको कुरा पनि बच्चाले के गर्छ छुट्याउन सक्दैन कि। त्यही भएर तपाईँले काठमाडौँ जानुभएको छ, त्यहाँ काठमाडौँमा तपाईँले दुईवटा अस्पताल देख्नुहुन्छ महाराजगञ्जमा। एउटा टिचिङ हस्पिटल छ, त्यो महाराजगञ्जको टिचिङ हस्पिटलदेखि नजिकै अर्को पनि अस्पताल छ, भन्नुहोस् त कुन अस्पताल छ? कान्ति बाल अस्पताल छ होइन। हामी भन्छौँ नि चाइल्ड साइकोलोजी भन्छौँ नि भाइहरू, हामी एडल्टको मनोविज्ञान र बच्चाको मनोविज्ञान अलग हुन्छ कि। किनभने बच्चैमा त मनोविज्ञान चाइल्ड साइकोलोजी किन भयो, छुट्टै डिपार्ट किन भयो भने बच्चाले सोच्ने शैली फरक हुन्छ। यो कुरा हामी अभिभावकले बुझ्नुपर्छ। र अर्को कुरा यता त म्याडम, के न अरूका अभिभावकलाई बच्चा ज्ञानी बनाउनुपर्छ, बच्चालाई सुन्नुपर्छ भन्दै सिकाउँदै उपदेश दिँदै हिँड्ने यो मान्छेको बच्चा म्याडम स्कुलै जान मानेन के। मेरो छोराको नाम के अरे? स्कुलै जान मानेन हेर्नुहोस्, स्कुलै जान मान्दैन हेर्नुहोस्। जब जब स्कुल पठायो बच्चा रुन्छ हेर्नुहोस्, यो त अति भयो। अनि मैले अब अरूका बच्चालाई चाहिँ अरूका अभिभावकलाई चाहिँ सुन्नुपर्छ है, बच्चा रुन्छ भने कारण हुन्छ भन्दै सिकाउने, अनि आफ्नो बच्चा रुँदा सुन्नु पर्दैन, सुन्नु त पऱ्यो नि त। मैले बच्चालाई सोधेँ कि बाबु बाबु तिमी स्कुल किन जान्नौ भनेको, बाबा म स्कुल जान्न, मलाई स्कुलमा गर्ल भन्छन्, मलाई स्कुलमा गर्ल। मेरो बच्चालाई के भन्दा रहेछन् स्कुलमा? केटी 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 भन्दा रहेछन् कि गर्ल भन्दा रहेछन् कि केटी भन्दा रहेछन्। मलाई त यो कुराले खासै दिल दुखेन सर, उसको आमालाई चाहिँ लास्टै रिस उठेछ कि कति दुःख गरेर 9 महिना पेटमा राखेर त्यो पनि पेट चिरेर जन्मा, पेट चिरेर थाहा छैन, सिएस भनेको थाहा छैन हजुरलाई, सिएस गरेर जन्माएको छोरो, दुनियाँले छोरी भनेपछि पिट त पर्ने नै भयो। किचनमा काम गर्दै गरेको उसकी आमाले डाँडो ठटाउँदै भन्यो, तिनीहरूका आँखा फुटेका छन्, छोरालाई पनि छोरी देख्ने, केटालाई पनि केटी देख्ने, अब बाबु जो जसले तिमीलाई केटी भन्छ खोलेर देखाइदिने गर भन्यो। यो त मिलेन, यो त मिलेन, मिलेन, मिलेन। शिक्षित मान्छेले यस्तो गरेर कहाँ मिल्यो, मिलेन नि त। अनि मैले बच्चालाई बोलाएँ, बाबु यहाँ आऊ त, यहाँ आऊ त, तिमीलाई के लाग्छ छोरा, तिमीलाई साथीहरूले केटी भन्छन्, किन केटी भन्छन् जस्तो लाग्छ भनेको बल्ल बच्चा खुल्यो कि, बल्ल बच्चा खुल्यो। बाबा बाबा उहाँ गर्छ के देखाइरहेछ भनेको त अभिभावकहरू बच्चाले चाहिँ आफ्नो झोला देखाइरहेको रहेछ कि, ब्याग देखाइरहेको रहेछ। हामी डक्टरको परिवार गयो भाटभटेनी सुपर मार्केट किन्न त बच्चालाई ब्याग त किनिदियौँ, तर ब्यागको रङ रोज्न जानेनछौँ कि। केटा मान्छेलाई ब्याग किनिदियो, त्यो पनि पिङ्क कलरको, गुलाबी कलरको, त्यो पनि के लेखेको, हेलो केटी लेखेको, यो भनेको चाहिँ केटीले बोक्ने भन्ने हुने रहेछ। हेर्नुहोस्, पिङ्क कलरको झोला केटीले बोक्ने भन्ने यो कुरा हामीलाई थाहा भएन कि। अनि यो किनिदिएको सबै साथीले केटीले बोक्ने झोला बोक्यो भनेर केटी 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 भन्दा रहेछन्। अनि उसलाई स्कुल जानु मन लाग्ने, अनि बच्चा जब स्कुल पठायो सधैँ रुन्छ कि, हेर्नुहोस्, सधैँ जानै मान्दैन। अब त्यही ठाउँमा यो बच्चालाई त स्कुल जान नमान्ने भन्दै झापड हान्दै पठाएको भए त्यो बच्चामाथि कति अन्याय हुन्थ्यो भन्नुहोस् त। अनि भोलिपल्ट हामी के बच्चालाई खास झोलाले गर्दा स्कुल जान मन लागेको रहेछ, अनि भोलिपल्ट भाटभटेनी गयो, यो झोलाको सट्टा अर्को झोला चेन्ज गर्यो, अनि जब झोलाको रङ बदलिदियो बच्चा सरासर स्कुल जान थाल्यो। हो, यसलाई भन्छ बाल मनोविज्ञान भाइ। त्यही भएर जुन कुरा हामीलाई सामान्य लाग्छ नि भाइहरू, त्यो कुरा बच्चाले सिरियसली लिन्छ कि। त्यही भएर बच्चाको भावना बुझेर हुर्काउने। म एउटा उदाहरण दिन्छु हजुरलाई। जस्तो मानव घरमा खरबुजा ल्याउनु भयो, खरबुजा त थाहा छ नि है, खरबुजा किनेर ल्याएर टक्क काटेर खाँदै हुनुहुन्थ्यो 6 वर्षको छोरा। छोरा भन्छ मामु मामु मैले त खरबुजाको गेडा निले नि भन्छ। यता बाउ बसेको छ, खरबुजाको गेडा निलेकै हो, ला अब बर्बाद भयो, गेडा पेटमा जान्छ, पेटमा गएर उम्रेर टुप्पीबाट निस्किन्छ। हाँस्नु पनि हाँस्नु पनि। तर यसले बच्चालाई चाहिँ के गर्छ, असर गर्छ कि। त्यही भएर अनाहकमा बच्चालाई डर नदेखाउने हुन्छ भाइहरू। हो, यहाँनिर आउँछ चाइल्ड साइकोलोजी भनेर। त्यही भएर अनाहकमा हामीले बच्चामाथि के गरेका हुन्छौँ, यसरी डर थोपाइरहेका हुन्छौँ। अब अन्त खानपानको कुरा चाहिँ भनेपछि।